एकदमै कक्षाको एकदमै एकदमै राम्रो ट्यालेन्टेड स्टुडेन्ट पनि एक्जाममा चाहिँ राम्रो नगरेको अवस्था छ, होइन? यसलाई चाहिँ विद्यार्थीहरूले कसरी म्यानेज गर्न सक्छन्, यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सक्छन् डाक्टर साहब?
अब यसमा के छ भने हाम्रो पहिलेदेखि अब चलनहरू कस्तो हुन्छ भने जस्तै स्कुलमा पनि अब टिचरहरूदेखि लिएर अभिभावक सबैजनाले हामीले जहिले पनि पढाइलाई मात्रै फोकस गरिरहेको हुन्छौँ क्या। जस्तै अब जाँच भनेपछि बिहान 4 बजीदेखि बेलुका राति 12 बजीसम्म पढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ, होइन? अब त्यो एउटा गलत भन्छु क्या मैले चाहिँ। मैले त के भन्छु भने एक्जामको बेलामा त हामीले त आराम गर्ने हो एक्जामको बेलामा, होइन? पढ्ने भनेको अरू बेला पढ्ने हो। सधैँ एउटा चाहिँ तालिका बनाएर, एउटा चाहिँ तपाईँको रुटिन बनाएर हामीले पढ्यौँ भने एक्जामको बेलामा धेरै हतार गर्न आवश्यक पर्दैन। एक्जामको बेलामा गर्ने भनेको खालि रिभिजन मात्रै हो, होइन? त्यसको लागि चाहिँ एक्जाममा टाइममा सुत्नु पऱ्यो, टाइममा उठ्नु पऱ्यो, टाइममा खानु पऱ्यो, होइन? जस्तै राम्रो सुत्न सकेन भने त जाँच त राम्रो हुँदैन। अब जस्तै अघि भन्नुभयो, जस्तै राम्रो विद्यार्थी छ, जसले चाहिँ सधैँ क्लासमा फर्स्ट हुन्छ हो, तर ऊ एक्जामको दिनमा उसले चाहिँ बेलुका बिहान 4 बजीदेखि राति 2 बजीसम्म पढ्यो हो। बिहान ऊ त फेरि बिहान 4 बजे उठेर फेरि पढ्न सुरु गरिरहेछ भने उसले कति सुत्यो? जम्मा 2 घन्टा मात्रै सुत्यो हो। भनेपछि उसलाई निद्रा पर्याप्त पुग्दैन। निद्रा पर्याप्त नपुगेपछि उसका सबै हाम्रो इन्द्रियहरू जुन छन् सबैले चाहिँ काम गर्न राम्रो काम गरिरहेको हुँदैन, होइन? निद्रा नपरेपछि भोक लाग्दैन, खानपिन हुँदैन, रिस उठ्न सक्छ, आत्तिन सक्छ, डराउन सक्छ र यसले के गर्छ त मेमोरी पनि लस हुन जान्छ।